आरती गराउनुहोस् है, आरती आरती।
रातभरि नै यो अखण्ड भजनको साथमा नाचगान पनि गर्दै अहिले उज्यालो भएको छ। र हाम्रो यहाँ भान्जीहरूले नाच्दा नाच्दै रमाइलो पनि एकदम गरेका छन्। त्यसैले अझै भजन नसिद्धाउँ भन्ने चाहिँ माग आएको छ। तैपनि हिजो जति बजे सुरु गरेको अखण्ड भजन हो, आज त्यति बजे सिद्धिसकेको छ र सिद्धिन्छ। त्यस कारणले गर्दाखेरि अब फुलपाती सेलाउन पनि जानुपर्ने हुँदा यो अखण्ड भजनलाई सिद्धाएर हामीले चाहिँ फुलपाती सेलाउन र चाहिँ नारायणी जाने योजना छ। त्यहाँको दृश्य पनि देखाउने छु, हेर्दै गर्नुहोला।
हामीले कुनै बेला सङ्कल्प लिएको हुन्छौँ विशेष कर्म गर्दाखेरि अथवा कुनै पनि भाकल लिएको हुन्छ, मैले मेरो यो मनोकामना सिद्ध भयो भने मैले यो गराउने, लाखबत्ती बाल्ने अथवा कुनै पितृहरूलाई चाहिँ पितृहरूको नाममा हामीले सम्झेर लाखबत्ती चाहिँ हामीले बालिन्छ।
हजुर, लगाइसकेको छ कि?
त्यसपछि कुनै बेला हामीले सङ्कल्प लिएको हुन्छ कि मैले अखण्ड हरिकीर्तन नाम सङ्कीर्तन गर्छु भन्ने सङ्कल्प लिएर पनि गर्न सकिन्छ। र अर्को कुरा अनि यज्ञ यज्ञादिको अन्तिममा नाम सङ्कीर्तन गर्ने चाहिँ वैदिक परम्परा पनि रहेको छ, त्यो भएर पनि हामीले नाम सङ्कीर्तन गर्ने गरिन्छ।
ए जस गीत चाहिँ एउटै।
यसको चाहिँ के विधान छ भन्दाखेरि राधे कृष्ण र हरे कृष्ण यी नाम मन्त्रहरू छन्, जुन भगवानका नाम मन्त्रहरू, त्यसैलाई नै गाउने भन्ने छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो गाउँदा पनि हुन्छ, राधे कृष्ण राधे कृष्ण गाउँदा पनि हुन्छ। त्यस्तो किसिमको चाहिँ एउटै जुन लियो त्यसैलाई चाहिँ अन्त्य गर्ने चाहिँ पद्धति छ।
हजुर, हिजो कति बजे सुरु गर्नुभयो, आज कति?
हिजो हामीले 7:45 बजे सुरु गरेका थियौँ, आज हामीले करिब करिब 8 बजे छोड्यौँ।
हजुर, अब तपाईँहरूको चाहिँ कीर्तन सिद्धियो, अब चाहिँ सेलाउने अब के विधि विधान?
यहाँहरूले चाहिँ आफ्नै विधिद्वारा पुरोहितहरूलाई बोलाएर फुलपाती सेलाउन जानुहुन्छ नदीको एक तीर्थमा।
हजुर, यो पूजा गरेका सामानहरू, अक्षताहरू, टपरीहरू हामीले चाहिँ अब लैजाँदैछौँ। हामी कहाँ जाने रे? नारायणी जाने कुरो है। नारायणी अहिले पनि भने फेरि बिर्सिरहेको छु। हाम्रो यो हामी चाहिँ मध्यबिन्दु नगरपालिका वडा नम्बर 8 मा हाम्रो घर पर्छ। र हाम्रो यो मेरो साथी एक ब्याच अगाडिको सिनियर दाई, उहाँ पनि उहाँको घरमा उहाँको आमाको 84 पूजा गरियो। अब आज हामीहरू चाहिँ नारायणी जाँदैछौँ।
को को जाने यो? ए, यो गाडीमा जाँदैछौँ। तपाईँहरूलाई नारायणी नदी जाँदाखेरिको दृश्य पनि देखाउने छु। बबाल गाइजहरू आउँदै हुनुहुन्छ यहाँ। अब सेलाउन जानलाई चाहिँ यङ यङ जानलाई, हामीहरू सेलाउन जानलाई। ल एक बुढापाका पनि आउनुभएछ। यो बहिनीहरू पनि जाने हो, भान्जीहरू।
हामी स्पेसल नजाने हो र हामी।
ल यहाँ हाम्रो भान्जीले चाहिँ मादल नभएको कारणले यहाँ म्याट बजाउँदैछ नि। यहाँ गाडी स्टार्ट भयो, अब हामीहरू लाग्दैछौँ। हाम्रो गैँडाको लागि तार लगाएको रहेछ। राति चाहिँ करेन्ट छोड्छ भन्ने कुरो भयो। अहिले चाहिँ यहाँ यस्तै कुरो छ।
माथि हेर्ने, माथि।
दिउँसोमा त करेन्ट छोड्दैन, रातिमा मात्र हो जस्तो लाग्छ कि मलाई।
यो त गीत गाउँदै नाच्दै हो कि लाने?
ए लौ न ल, गीत गाउँदै नाच्दै लानु पर्यो ल। ए भान्जी ल, गीत गाउँदै नाच्दै गर्नु पर्यो रे ल। ल अगाडि रोक, एकछिन रोक, पर्ख ल।
नाच के?
ल मलाई त आउँदैन है, प्लिज नाच्न र गीत गाउन आउँदैन मलाई। नारायणीको यो सानो छुट्टिएको नारायणी, सानो नारायणी हो यो। योभन्दा पारिपट्टि छ ठुलो नारायणी।
मलाई बगाउला कि
कति सालमा, 52 सालमा होला सायद, बाढी आउँदाखेरि यो कटान गरेको थियो। यहाँबाट चाहिँ खोला बगेको थियो। त्यसपछि फेरि खोलाले आफ्नै धार परिवर्तन गरेर जङ्गल पारी गएको छ।
भई भूमि विषय झरेकी जान्दिन तिम्रो तुति पाठ ध्यान हेमाई गङ्गे शिरले प्रणाम। बिहान उठी जुन जप्छ गङ्गा उसैको हुन्छ मन।
साँच्चै हो र? गैँडा आयो भन्दैछन् भान्जाले। यो गैँडाको इलाका नै हो, गैँडा पनि आउन सक्छ। गैँडाको लागि नै यताका स्थानीयहरूलाई चाहिँ एकदम गैँडाले चाहिँ समस्या पार्छ। त्यही भएर चाहिँ अहिले तारहरू पनि देखाएँ मैले। त्यो तार लगाएको हुन्छ यतातिर। यो चाहिँ ठुलो चौर छ, गैँडाको खानेकुरा घाँस, घाँसे मैदान। तर यो बालुवामा हुने घाँस। पारिपट्टि जङ्गल छ, यो जङ्गलभन्दा उतापट्टि ठुलो नारायणी छ, बग्दै आएको छ। यहाँ चाहिँ हाम्रो ढडिया थाप्ने, अहिले ढडिया त रहेनछ, यसमा चाहिँ ढडिया थापिन्छ। र यो त बग्दै आएको माछा बग्दै आएपछि ढडियामा पर्छ। ढडिया देखाउन सकिनँ मैले तपाईँहरूलाई। माछा विभिन्न किसिमले मार्न सकिन्छ, यो पनि एउटा माछा मार्ने तरिका हो। यो चाहिँ राम्रो राम्रो गिट्टीहरू देखियो। यहाँ एउटा, ओहो, यो मुनि भ्यागुता रहेछ। यहाँ छत्री भन्छ कि छत्री भन्छ जस्तो लाग्छ। यो चाहिँ बाँसको बुनेको, अनि यो माथि प्लास्टिक हालेछ, तर यो भर्लाको पातले बनाएको हुन्छ, पुरानो भएर फालेको।
चौरासी पूजा एउटा संस्कार, नेपाली संस्कार हो भने यहाँ सेलाउन ल्याइन्छ। त्यस्तै मृत्यु पश्चात पनि यही नारायणी नदीमा मान्छेको अन्त्येष्टि गरिन्छ। अनि हाम्रो आर्यघाट देवघाट, आर्यघाट देवघाट यता नजिकको मृत्यु संस्कार गर्ने देवघाट हो, नारायणघाटमा पर्ने चितवन नारायणघाट, त्यहाँ पनि लैजान्छन्। र हाम्रो यहाँ नजिक भएको कारणले धेरैले यहीँ पनि ल्याउने गर्दछन्। हजुरहरूलाई जानकारीको लागि।
हाम्रो चाहिँ यो धर्म चाहिँ सबै चाहिँ वैकुण्ठमा पुगोस् परमेश्वरी भगवती। र हे गङ्गा शालिग्राम नारायण
त्यो बत्ती यसो एउटा देखाएर ल, एउटा देखाउनु।
चन्द्रमा मनुष्य जात चक्षु सूर्य जायत।
निभाएर हल्ला
ल के हुन्न?
होइन, निभाउनु पर्छ, त्यत्तिकै हुँदैन।
मुखमासीत बाहु राजन्नः कीर्ता उदुर्वेगु शोद्रो अजायत। घृतवती समर्पयता है।
गाडिदिनु।
ओम नमो नारायण भगवान परमेश्वर। यहाँ हे भगवान परमेश्वरी भगवती परमेश्वरी नारायण न जानामि न जानामि नारायण नमस्ते।
गरम रहेछ।
ओम नैवेद्यं परमेश्वरी भगवती नारायण नमस्ते। ओम इति परमेश्वर
भिनाजुलाई छौ, भिनालाई छौ न,
लगे भयो क्या अब कायेन वाचा मनसिद्र बाहु नारायण यति समर्पयत।
भिनाजुलाई छौ न।
न जानामि न जानामि नारायण नमस्ते। नारायण परमेश्वरी भगवती नारायणाय नमः। देव गौरी शङ्कर आदि सर्प स्वरूपधारी विश्वपति भगवान अविनाशिने दुर्गा माता परमेश्वर श्री गङ्गे नारायण। ओम शिवशङ्कर भोलेनाथ तीन परमेश्वर ब्रह्मा विष्णु महेश। हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर। हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर। हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर।
ए बाबु यहाँ यहाँ ए
ल ल जाऊँ, लिएर जाऊँ, ल लिएर जाऊँ। अँ तोला नि सबै बत्ती लिएर हिँड।
ल
उनीहरू उहाँ सेल्फी हान्न लागिरहेछन्। ए तिमीहरू यहाँ फुलपाती सेलाउन आएको कि सेल्फी हान्न आयो? ल ल फुलपाती सेलाउन आऊ त सबैजना, आऊ आऊ यता आऊ।
हरे हरे कृष्ण
अगाडिबाट उठ्ने कि अगाडिबाट?
ए सेल्फी किङहरू ल सिद्धियो ल हिँड। फाइनल्ली फुलपाती सेलाइसकिएको छ। तपाईँहरूलाई मनोरञ्जन साथसाथै नारायणी नदीको दृश्य पनि देखाए। ल चौरासी पूजा यहाँ आएर सिद्धिन्छ। चौरासी पूजाको महिमा यसो बताइदिनुहोस् न, हामीले चाहिँ कति वर्षमा चौरासी गरिन्छ?
हजुर, हामीले चाहिँ नि अब यो 1000 पूर्णिमा पुरा भएपछि हामीले 84 गर्न पाइन्छ।
हजुर
त्यसो हुँदाखेरिमा अहिले 80 84 वर्ष लाग्यो।
हजुर
84 वर्ष लागेको हुँदाखेरिमा चाहिँ नि 1000 पूर्णिमा पुरा भयो भने हामीले आमाको 84 गरेको हो।
हजुर।
यसमा चाहिँ नि राम्रो भयो, सफल भएको छ।
के मान्न हामीले हाम्रो संस्कारमा, हिन्दू संस्कारमा चौरासी पूजा गरेपछि के पाइन्छ?
अब हामीले चाहिँ नि अब यतिन्जेल अब देवता, यतिन्जेल आमा भनिन्थ्यो भने अब देवता स्वरूपमा जानुभयो।
हजुर
अब हामी देवता मानिन्छ आमा बुवालाई 84 गरेपछि।
हजुर हजुर।
पहिला अब आमा बुवाले पाल्नुभयो, हुर्काउनु भयो, हरेक गर्नुभयो, हामीलाई चाहिँ नि उ गर्दै जानुभयो, शिक्षा दिनुभयो, हरेक चिजबाट चाहिँ हामीलाई मुक्ति गर्नुभयो। अब हामीले चाहिँ नि अब उहाँहरूको चाहिँ नि उसको लागि चाहिँ नि हामीले चाहिँ नि अब आमा बुवालाई चाहिँ नि पार पार्नको लागि 84 गर्ने, पूजाआजा गरिदिने, यताउता चाहिँ नि सबै उ गरेर चाहिँ नि हामीले उहाँहरूलाई खुसी बनाएर राख्ने हाम्रो।
आज जसरी आमा बुवालाई हेर्नुहुन्थ्यो, 84 गरेपछि भगवानको रूपमा झन् आमा बुवालाई झन् धेरै सेवा गर्ने।
हजुर, अब भगवान्को
ल नाच्दै नाच्दै ल ल भान्जी भान्जी भान्जी।
आयो फुलसे लाउन नाच्दै गाउँदै बजाउँदै, आयो फुलसे लाउन नाच्दै गाउँदै बजाउँदै, आयो फुलसे लाउन नाच्दै गाउँदै बजाउँदै, आयो नाच्दै गाउँदै बजाउँदै।
Subscribe, like, share, comment.
So guys, please like and subscribe this channel.
Subscribe चाहिँ गरिदिइहाल्नु त्यहाँ मुनिको रातो अनि बेल आइकन पनि दबाइदिनु।
धन्यवाद भान्जा।
And thank you for watching. And thank you for watch.
ल भान्जाले पनि मेरो भनेछन्, म यस्तै भिडियोहरू हाम्रो अहिले पनि भने मैले हाम्रो।